दर्शकवृन्द नमस्कार। अहिले हामी काठमाडौँको तारकेश्वर नगरपालिकाको वडा नम्बर 5 मा रहेको गोलढुङ्गा खेल मैदान नजिक आइपुगेका छौँ। तपाईहरू देख्न सक्नुहुन्छ पृष्ठभूमिमा एउटा खेल मैदान छ। यो खेल मैदानलाई अझै व्यवस्थित बनाउनका लागि सहयोग रकम जुटाउने उद्देश्यले महायज्ञ सञ्चालन भइरहेको छ। एउटा महायज्ञ गरेर रकम जुटाएर खेल मैदान कसरी व्यवस्थित हुन्छ त? यो कस्तो सपना हो र कस्तो लक्ष्य हो? यस विषयमा आज हामी तपाईहरूलाई विस्तृतमा जानकारी दिनेछौँ। विशिष्ट व्यक्ति वाचन प्रवीण दिनबन्धु पोख्रेलसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ।
दैत्यहरू अमृतबाट वञ्चित भए। वञ्चित भइसकेपछि अनि युद्ध गर्नका निम्ति भयो, परिश्रम बराबर गराएर त्यसको फल
दिनबन्धु पोख्रेलज्यू, यहाँलाई स्वागत छ प्राइम टाइम्स टेलिभिजनमा।
हस्, धन्यवाद।
हामीलाई वञ्चित गरियो
अब यहाँको त एउटा परिचय नै समाजसेवा जस्तो विभिन्न ठाउँमा गएर महायज्ञमा सहयोग गरेर त्यहाँबाट जुटेको रकमबाट विभिन्न सहयोग र सामाजिक सेवामा प्रयोग भइरहेको छ।
भनेर युद्ध मैदानमा गए, युद्ध गर्न लागे। उभयले पक्षका बीचमा घमासान युद्ध हुन लाग्यो। जति दैत्य मर्थ्यो ती राजाहरूले बचाउनुहुन्थ्यो।
अब यहाँ यो काठमाडौँको तारकेश्वर नगरपालिका जहाँ एउटा खेलकुद मैदानको लागि सहयोग रकम उठाउने भनेर गरिएको महायज्ञमा यहाँ सहभागी हुनुभएको छ, यहाँलाई कस्तो लागिरहेको छ?
अनि देवताहरू अमर भइसकेका थिए। युद्ध विराम गर्ने युद्ध टुङ्गिने अवस्था थिएन। ब्रह्माजीको आदेश बमोजिम नारदजीले आएर पक्षीलाई राखेर युद्ध गरेको युद्ध टुङ्गिनेवाला छैन,
अब यो विशुद्ध नयाँ कामका लागि हामीले अभियान सुरु गरेका छौँ। हामीले स्कुल, कलेज, हस्पिटल, सामाजिक कामका लागि धेरै ठाउँमा काम गऱ्यौँ।
युद्ध विराम गर्नुहोस् भन्नुभयो। युद्ध विराम गराउने काम गर्नुभयो। यसरी भगवान प्रभुले दैत्यहरूलाई अमृतबाट वञ्चित गर्नुभयो।
खेलकुद मैदान निर्माण गर्नका लागि हामीले कमै काम गरेका छौँ। यो मध्येमा एउटा यो पनि हो।
विभिन्न रूप लिनुभयो भगवान प्रभुले
हामीले यो क्षेत्रलाई एउटा खेलकुद पर्यटकीय स्थलको रूपमा, खेलकुद पनि पर्यटन हुन्छ।
र दैत्यहरूलाई
हेर्नुहोस्, जस्तै ब्राजिलमा फुटबल हेर्नका लागि मान्छे चाहिँ साओ पाउलो भयो, रियो the जेनेरियो भयो, त्यस्ता चाहिँ ठाउँहरूमा जान्छन्।
अमृतबाट वञ्चित गर्नुभयो, उनीहरूलाई मदिरा दिनुभयो। जसको स्वभाव जस्तो हुन्छ नि त्यसलाई त्यही रूपै हुन्छ। बाँदरको हातमा नली भयो, बाँदरलाई नरिवलको के महत्त्व, दैत्यहरूलाई अमृतको के महत्त्व?
जस्तै क्रोएसिया भन्ने देशमा यसपालि फुटबलको फाइनलमा पुग्यो। अहिले चाहिँ त्यहाँको पर्यटनको चाहिँ दृष्टिगोचर गर्ने भने झन्डै 10 गुणा बढी पहिलाभन्दा फुटबलकै कारणबाट फाइनलमा पुग्यो क्रोएसिया।
दैत्यको स्वभाव आसुरी स्वभाव थियो। आसुरी स्वभाव भनेको तमोगुण हो। तमोगुण भनेको मदिरा हो। तमोगुण युक्त मदिरा दिलाउने काम गर्नुभएको हो।
त्यो देश हेर्नका लागि मान्छेको त्यस्तो भिड लागेको छ भने खेलकुद पर्यटनको पनि प्रचुर सम्भावना हाम्रो देशमा छ।
देवताहरू सतोगुणी देवताहरूलाई अमृत दिलाउने काम गर्नुभयो भनेर राजा परीक्षितलाई भन्नुहुन्छ सुखदेव स्वामी राजाले।
त्यसका लागि एउटा यो तारकेश्वर क्षेत्र, यो गोलढुङ्गालाई एउटा नयाँ एउटा चाहिँ रङ्गशाला निर्माण गरेर खेलकुद पर्यटनको विकास गर्ने सँगसँगै खेलाडीहरूलाई, खेलाडी भनेको वास्तवमा सद्भावना दूत पनि हो।
हेर्नुहोस्, त्यसैले यो मन्दराचल भएको मन हो। मन रूपी मनलाई मन्थन गरेपछि आफूभित्र रहेको जुन विकार हो, अज्ञानता रूपी जुन विकार हटिसकेपछि अनि अमृत रूपी ज्ञान प्राप्त हुन्छ।
राष्ट्रको पहिचान लिएर अर्को देशमा जाँदाखेरि एउटा अन्तर्देशीय पहिचान गराउने काम पनि खेलाडीले गर्छन्। त्यही भएर खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि पनि यो रङ्गशाला निर्माण गर्ने अभियानमा हामी जुटेका छौँ।
हामीहरूको पनि त्यही हो, हामीमा भएको
योभन्दा पनि गजब कुरा के भन्दाखेरि हामी आध्यात्मिकताको माध्यमबाट समाजको बृहत्तर समृद्धिको नयाँ आयाम लिएर अगाडि बढेका छौँ।
अज्ञानतालाई हटाएपछि मात्रै ज्ञान प्राप्त हुन्छ, विकार हटेपछि मात्रै ज्ञान प्राप्त हुन्छ।
तदनुरूप हामीले यसपालि एउटा आध्यात्मिक अनुष्ठान आयोजना गरिकन खेलकुद पर्यटनको विकास गर्दै यो क्षेत्रलाई एउटा अनुपम एउटा नमुना खेलकुद पर्यटकीय नगरीको रूपमा विकास गर्ने सङ्कल्प लिएर अगाडि बढेका छौँ हामी।
त्यस कारणले गर्दा राजा परीक्षितलाई शुकदेव स्वामी यो समुद्र मन्थनको आशय यही हो। देवताहरू पुनः पहिलेकै अवस्थामा पुग्ने काम गरे।
पक्कै पनि यहाँहरूले भने जस्तो एउटा महायज्ञ जो एउटा धार्मिक कर्म र खेलकुद रङ्गशाला निर्माण, यो दुईटालाई जोड्न चाहिँ कत्तिको गाह्रो होला? अर्थात् यहाँ यो महायज्ञ चलिरहँदा आउने व्यक्तिहरूको मनोभाव र एउटा खेलप्रेमी भयो, एउटा चाहिँ धार्मिक आस्था बोकेका व्यक्ति, यो दुई थरी व्यक्तित्वहरूको मनोभाव कस्तो पाउनुभयो?
अब हेर्नुहोस्, खेलकुद प्रेमी हुँदैमा आध्यात्मिक नबन्ने भन्ने हुँदैन, या आध्यात्मिक जन हुँदैमा खेलकुद प्रेमी नबन्ने भन्ने हुँदैन। एक आपसमा यो परिपूरक मान्न पनि सकिन्छ। त्यहाँमाथि हामीले अघि नै मैले भनिसकेँ, हामीले आध्यात्मिकतालाई प्रयोग गरेर समाजको बहुआयामिक समृद्धि गर्ने अभियान लिएका छौँ। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि यो खेलकुदको समृद्धिका लागि जस्तै हामीले स्कुल पनि धर्मसँग जोडिएको विषय त होइन, अस्पताल पनि धर्मसँग जोडिएको विषय होइन। स्कुल, कलेज, हस्पिटल, स्वास्थ्य शिक्षा सेवाका लागि हामीले ठुलो काम गरेका छौँ भने खेलकुदलाई पनि यो अभियानसँग जोडेर यसको बृहत्तर समृद्धिका लागि चाहिँ मैले अघि नै भनिसकेँ, एउटा नमुना खेलकुद पर्यटकीय नगरीको रूपमा यसलाई विकास गर्ने सङ्कल्पका साथमा हामी अगाडि बढाएका छौँ।
अब यो एउटा महायज्ञ एउटा प्रयास हो। यहाँका धेरै व्यक्तिहरूसँग कुरा गर्दाखेरि यहाँ अझै धेरै कुराहरू बाँकी छन्, धेरै सहयोगहरू जुटाउन बाँकी नै छन् र यहाँ आफैले यो एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै गर्दा एउटा राज्यका निकायहरूलाई यहाँले केही सुझाव वा यहाँको भनाइ केही छ यो जुन यो रङ्गशाला, यो खेलकुद मैदानलाई अझै व्यवस्थित गर्नका लागि?
अब यो हेर्नु, शिक्षा, स्वास्थ्य र खेलकुद भन्ने राज्यको दायित्वभित्र पर्ने विषय हो। त्यसले गर्दा राज्य अलिकति यो विषयबाट अकर्मण्य भयो कि भन्ने त हामीलाई लागेकै छ। अब जनस्तरबाट यस्तो चाहना, जनचाहनाले सामाजिक कामका लागि यसरी यज्ञ अनुष्ठान यज्ञ आदि गरेर समाजलाई जोड्ने काम गरे यो अभियानमा राज्यको टेवा, साथ, सद्भाव र सदाशयता जरुर जरुरी पर्छ। यसका लागि राज्यले अलिक गहनतापूर्वक लिएर अगाडि बढ्नेछ भन्ने मैले विश्वास पनि ल्याएको छु। अर्को कुरा यहाँका मेयर साहब पनि आउनुभएको थियो अस्ति, उपमेयर, वडाध्यक्षहरू, त्यसपछि यहाँका जननिर्वाचित चाहिँ मान्य सांसदहरू पनि, प्रदेशसभा सङ्घीय संसदका चाहिँ सांसद पनि आउनु भएको छ। उहाँहरू मार्फत यो चाहिँ स्थानीय सरकार अनि प्रदेश हुँदै हामी चाहिँ सङ्घीय सरकारलाई पनि चाहिँ जोड्ने अभियानमा लागेका छौँ। यसमा थोर बहुत रूपमा साथीहरू लागिरहनु भएको छ। त्यसैले यस्ता सामाजिक कामका लागि, सकारात्मक कामका लागि राज्यले कहीँ न कहीँबाट टेवा, सद्भाव र सदाशयता राख्नुपर्छ भन्ने मेरो मान्यता।
अब अन्तिममा यहाँहरूले देशका विभिन्न ठाउँमा गएर सामाजिक सेवाका लागि यो खालको सहयोग गर्दै आउनुभएको छ। यहाँले आफ्नो जीवनमा यो कर्म अँगाल्दै गर्दाखेरि र हरेक ठाउँमा गएर सेवा गर्दा धेरैको माया पाउँदाखेरि यहाँलाई कस्तो अनुभूति लाग्छ? थोरै आफ्नो अनुभव।
अब म आध्यात्मिक मान्छे, मलाई त्यो सँगै म सामाजिक पनि, सामाजिक व्यक्ति समाजमा रम्दाखेरि रमाउँदाखेरि त त्यो ऊर्जा त पक्कै मिल्नेछ र भक्तजनसँग फेरि नयाँ नयाँ जनमानससँग भेट चाहिँ नयाँ चिन्तन र सोच भएका व्यक्ति व्यक्तित्वसँगको भलाकुसारी, त्यो खालको सहसम्बन्ध सामाजिक व्यक्तिलाई त्यसलाई उठान गर्नका लागि, ऊर्जालाई ऊर्जित गर्नका लागि अत्यन्त ठुलो भूमिका हुन्छ। म तदनुरूप नै हरेक व्यक्तिसँग भेट्दाखेरि ऊर्जित भएर नयाँ नयाँ कुनै पनि व्यक्तिबाट नयाँ नयाँ एउटा ज्ञान, सिप, क्षमता चाहिँ उहाँहरूको चाहिँ एउटा ऊर्जालाई चाहिँ आफ्नो मस्तिष्कमा सङ्कलन गरेर तदनुरूप अगाडि बढ्नुपर्छ भन्ने मान्यता लिएर हिँड्ने मान्छे, तदनुरूप म लागिरहेकै छु। र यहाँ मात्र होइन, स्वदेशमा विदेशमा पनि धेरै गोरेहरूसँग पनि मेरो सम्बन्ध छ। कतिपय गोरेहरूलाई हामीले नेपाल चिनाउने काम पनि गरेका छौँ। वेद र बुद्ध दर्शन सम्बन्धी चाहिँ विश्वव्यापी प्रचार गरेर हाम्रो पहिचान यो भनेर चाहिँ त्यो किसिमको वकालत अन्तर्राष्ट्रिय स्तरमा वकालत गर्दै हामी अगाडि बढेका छौँ। यसले गर्दाखेरि आफूलाई खुसी नहुने त कुरै भएन। म अत्यन्तै प्रसन्न छु र अझै पनि यहाँहरूको साथ सद्भाव र यस्तो सतत प्रयासमा सत्कार्यमा अगाडि बढ्नका लागि प्रेरणा मिल्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
बित्तिकै हामी के बुझ्छौँ? दुर्वासा भनेको रिसाहा होइन त। दुर्वासा ऋषि उताबाट आउनुभएको, यताबाट इन्द्र ऐरावत हात्तीमा चढेर आउनुभएको, बिच बाटोमा भेट भयो। अनि उहाँले विचार गर्नुभयो, यी त स्वर्गका राजा हुन्, यिनलाई मैले आशीर्वाद दिनुपर्छ भनेर आफूले लगाएको माला थियो, त्यो माला एउटा चेलालाई दिनुभयो, बाबु तिमीले यो लगेर इन्द्रको गलामा लगाइदेऊ। अनि चेलाले त्यही गरे, गुरुको आज्ञालाई माने, माला लगेर लगाइदिए। तर इन्द्रलाई अभिमान भयो। हेर्नुहोस्, अभिमान गर्न हुँदैन। विनाशकाले विपरीत बुद्धि।
हामी यो खेलकुद मैदान बनाउनको लागि एउटा सहयोग र एउटा आधार तय गर्नका लागि महायज्ञ भइरहेको स्थलमा बसेर विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ र यसै बिचमा हामी गोलढुङ्गा खेलकुद समाजका कार्यवाहक अध्यक्ष र यो रङ्गशाला बनाउने अभियानका लागि गरिएको महायज्ञ मूल समारोह समितिका संयोजक राजेन्द्र अर्यालसँग थप जानकारी लिँदैछौँ। महायज्ञको मोटामोटी हामीले उद्देश्य लक्ष्यहरू जानकारी लिइसक्यौँ। अब तपाईँहरूको यो लक्ष्य एउटा सराहनीय छ, सकारात्मक छ, एउटा राज्यले गर्नुपर्ने काम तपाईँहरू आफैले पनि गर्दै हुनुहुन्छ। सुरुमा यहाँहरूको यो महायज्ञ र यो रङ्गशाला बिचको सम्बन्धलाई स्पष्ट पारिदिनुहोस् न।
अब हामी यो जुन श्रीमद् भागवत सप्ताह आयोजना गरिराखेका छौँ, यो चाहिँ हामीले तीनवटा यसको मुख्य उद्देश्यहरू छन्। एउटा, हामी यो रङ्गशाला निर्माणका निमित्त 2052 सालदेखि अनौपचारिक रूपमा काम गरिरह्यौँ र 2055 सालमा हामीले गोलढुङ्गा खेलकुद समाजका अध्यक्ष, संस्थापक अध्यक्ष स्वर्गीय सुदर्शन आचार्य अहिले दिवंगत हुनुभएको छ। उहाँको देहावसान भयो गत असार 4 गते र उहाँले यो 55 सालमा श्रीमद् भागवत सप्ताह महापुराण लगाएरै आफैले वाचन गरेरै यो अहिले जति पूर्वाधार यहाँ देखिएका छन् त्यो काम गर्नका निमित्त उहाँले आफैले वाचन गरेर त्यो लगाउनु भयो र उहाँको देहावसानपछि हामी स्तब्ध भयौँ र उहाँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्थ्यो र अब अहिले हामीले उहाँको सम्मानका निमित्त उहाँलाई सम्मान गरेर यो यज्ञ एउटा आयोजना गर्दैछौँ। र त्यसपछि हामीले यो रङ्गशालालाई एउटा राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्नुपर्छ भन्ने उद्देश्य पनि बोकेका छौँ। र अहिले तपाईँको नेपालमा राष्ट्रिय अर्थात् अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला दशरथ रङ्गशाला एकमात्र छ। र यो गोलढुङ्गा खेलकुद समाजको मातहतमा रहेको यो गोलढुङ्गा खेल मैदानलाई हामीले एउटा राष्ट्रिय स्तरको वा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनका निमित्त भनौँ दशरथ रङ्गशालाको विकल्पको एउटा खेल मैदान निर्माणका निमित्त यसलाई चाहिँ यो श्रीमद् भागवत सप्ताह महापुराण आयोजना गरेर केही थोर बहुत बचेको रकमले पूर्वाधार विकास गर्नका निमित्त हामीले यो आयोजना गरेका छौँ। र
अब यहाँले अलिकति स्वर्गीय सुदर्शन आचार्यको कुरा पनि गर्नुभयो र उहाँले नै अलिकति यो उत्प्रेरणा दिनुभएको भन्ने पनि बुझियो। उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो जसको प्रेरणाले आज तपाईँहरू यो कदम चाल्दै हुनुहुन्छ?
सामाजिक रूपमा उहाँ प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो र यो भनौँ काठमाडौँ महानगरपालिकाको उत्तर भेगीय ठाउँमा उहाँ स्थापित व्यक्तित्व हो। सामाजिक अभियन्ताका हिसाबले उहाँले धेरै सामाजिक कार्यहरू गर्नुभएको छ। त्योमध्ये यो एउटा कार्य हो।
अब यहाँहरूले जुन कदम चाल्दै हुनुहुन्छ योबाट अब हामीले आगामी दिनमा यो ठाउँलाई कस्तो देख्न सक्छौँ होला?
अब जहाँ अहिले हामी उभिएका छौँ यो बिचमा चाहिँ खोला बग्थ्यो, तपाईँको यो रूपमा थिएन र हामीले दुईवटा खोलालाई मिलायौँ होइन। त्यसपछि यो संरचनामा ल्याउनलाई चाहिँ तपाईँको धेरै लगानी भइसकेको छ। र अब अहिले हेर्दाखेरि यो चाहिँ प्रकृतिले दिएको एउटा वरदान होइन, जसलाई हामी राज्यले त्यो हेर्न सकेन। र हामीले एउटा कुरो अघि मैले भन्न छुटाएँ र यो श्रीमद् भागवत सप्ताह महापुराण लाउनुको एउटा उद्देश्य चाहिँ राज्यले कम्तीमा देखोस् भन्ने पनि हो। जस्तो तपाईँहरू जस्तो थुप्रै मिडियाका साथीहरू आउनुभएको छ, हामीले यही भनेका छौँ कि वास्तवमा राज्यबाट हेरियोस्। यो सामान्यतः अब हेर्दाखेरि यो मजाकको विषय पनि भन्ला कि मान्छेहरू अनौठो मानिराख्नु भएको छ, केही साथीहरूले त अभिव्यक्त पनि गर्नुभएको छ भन्ने मैले सुनेको छु कि श्रीमद् भागवत सप्ताह महापुराण आयोजना गरेर रङ्गशाला बन्छ त, एउटा ठुलो प्रश्न छ। त हामीले योबाट उठेको पैसाले बन्छ भन्ने हिसाबले हामीले यो आयोजना गरेका होइनौँ। योबाट जति दानद्रव्यहरू उठ्छ र त्यसबाट न्यूनतम पूर्वाधारहरू तयार गर्ने र यसले चाहिँ यो सप्ताह मार्फत, यो श्रीमद् भागवत सप्ताह मार्फत चाहिँ राज्यको सम्बन्धित निकायमा चाहिँ त्यो सन्देश पुगोस् र राज्यबाट यो ध्यान आकर्षण होस् भन्ने हिसाबले हामीले यो आयोजना गरेका।
जस्तो अहिलेसम्म तपाईँहरूले राज्यबाट सहयोग लिने प्रयास कति गर्नुभयो र राज्यबाट कस्तो जवाफ पाउनुभयो?
अब राज्य त अब तपाईँको यो मैले धेरै मिडियाहरूलाई भनिसकेँ, तपाईँको चिज के हो भने नेपालको भू राजनीतिक अवस्था र त्यसपछि सत्ता र जनतासँगको सम्बन्ध अनि विकास र पावरसँगको सम्बन्ध बडो विचित्रको छ। हेर्नुहोस्, अब सत्तामा को रहन्छ अनि को प्रधानमन्त्री हुन्छ, को मन्त्री हुन्छ अनि को पावरमा हुन्छ, तिनका क्षेत्रहरूमा इलाकाहरूमा तपाईँ हेर्नुभयो भने स्पष्ट त्यो अहिले त रातो किताब छापिन्न गएर अलिक अगाडिसम्म त रातो किताबले पनि पुष्टि गर्छ त्यो कुराहरू। मन्त्री एउटा पावरफुल मन्त्री, भौतिक योजना मन्त्री एउटा अमुक पात्र हुन्छ, उसको चाहिँ क्षेत्रमा, उसको विशेष त जिल्लामा वा निर्वाचन क्षेत्रमा चाहिँ पचासौँ तपाईँकोवटा चाहिँ पुलहरू बनेका छन् अनि पचासौँ भवनहरू बनेका छन्। अझै यस्ता खालका भनौँ न चाहिँ प्लेग्राउन्डहरू निर्माणका निमित्त चाहिँ अरबौँ रुपियाँहरू खर्चेका छन्। र एउटा दुर्भाग्य काठमाडौँको यो खालको शान्त वातावरणमा यो खालको चाहिँ भूभाग जो चाहिँ प्राकृतिक रूपमै मैले अघि पनि भने जो देख्दै रङ्गशाला जस्तै छ, यसलाई बनाउनका निमित्त राज्यले बिछट्टै खर्च गर्नुपर्ने पर्ने स्थिति होइन। हेर्नुहोस् न, वरिपरि प्याराफिटको लागि आफै प्याराफिट बनेर बसेको छ। प्रकृतिले दिएको एउटा वरदान जसलाई राज्यले चाहिँ अपनत्व लिएर चाहिँ उसले बनाउन
यो स्थानीय तह र विशेष गरी तारकेश्वर नगरपालिका भनौँ न, यो क्षेत्र भए हुनाले नगरपालिकाबाट कस्तो आश्वासन वा सहयोग के पाउनु भएको छ?
होइन। अहिले पछिल्लो चरण अब हामीले झकझगाएका छौँ। अब यो श्रीमद् भागवत सप्ताह मूल समारोह समिति छ जुन मेरो चाहिँ नेतृत्वमा गठन भएको छ। अब हाम्रो यसमा चाहिँ विशेषतः हामीले सबैसँग समन्वय गरेका छौँ। तारकेश्वर नगरपालिकाका 11वटा वडा, त्यसपछि काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडा, जो यो यदि यो चाहिँ रङ्गशाला राष्ट्रिय रङ्गशालाका रूपमा चाहिँ स्थापित हुँदाखेरि केही प्राप्त भयो भने यो क्षेत्रलाई बढी हुन्छ र केही गुमाउनु पऱ्यो भने पनि यही क्षेत्रले गुमाउनु पर्छ। त्यो हिसाबले चाहिँ हामीले दुईवटा तारकेश्वर नगरपालिकामा दुईवटा निर्वाचन क्षेत्र पर्छ, काठमाडौँ निर्वाचन नम्बर 6 र निर्वाचन क्षेत्र नम्बर 7 र यसमा चाहिँ प्रतिनिधि सभा सदस्यहरू द्वय निर्वाचन क्षेत्र नम्बर 7बाट रामवीर मानन्धरजी अहोरात्र खटिराख्नु भएको छ यो यज्ञका निमित्त यसलाई बनाउनुपर्छ भन्ने हेतुले। त्यसै गरी निर्वाचन क्षेत्र नम्बर 7बाट माननीय भीमसेन दास प्रधानज्यू पनि चाहिँ
क्षेत्र नम्बर 8बाट 6बाट।
6बाट चाहिँ उहाँ खटिरहनु भएको छ। त्यसै गरी प्रतिनिधि प्रदेश सभा सदस्यहरू निर्वाचन क्षेत्र नम्बर 7 अन्तर्गत प्रकाश श्रेष्ठ, बसन्त मानन्धर, त्यसै गरी 6बाट योगेन्द्र सङ्ग्रौला र केशव स्थापित, उहाँहरू पनि हाम्रो यो निर्देशन मण्डलमै उहाँहरू रहनुभएको छ। र हाम्रो चाहिँ निर्देशन मण्डलमा तारकेश्वर नगरपालिकाका प्रमुख रामेश्वर बोहराजी पनि हुनुहुन्छ। त्यसै गरी उप प्रमुख भवानी डोटेल धितालज्यू पनि हुनुहुन्छ। समग्र रूपमा उहाँहरूले यसलाई बनाउनुपर्छ, यो रङ्गशाला एउटा चाहिँ निर्माण गर्नुपर्छ भनेर उहाँहरू खट्नु भएको छ।
अब अन्तिममा तपाईँले यो महायज्ञ सञ्चालन भइरहँदाखेरि केही दिन अझै बाँकी छ र अझ बढीभन्दा बढी सहयोग जुटाउनको लागि यहाँबाट केही आग्रह गर्न सक्नुहुन्छ?
अब मैले समग्र तारकेश्वर नगरपालिका नगरवासीलाई मात्र नभएर म समग्र नेपाल अधिराज्यभरि रहनुभएका आम नेपाली जनसमुदाय र विदेशमा रहनुभएका आम नेपाली समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा के आग्रह गर्न चाहन्छु भने हामीले जो श्रीमद् भागवत आयोजना यहाँ गर्दैछौँ यो नितान्त यो रङ्गशाला निर्माण गर्नका निमित्त हो। हामीले यो क्षेत्रमा एउटा रङ्गशाला बनाऊँ जसले दशरथ रङ्गशालाको विकल्पको रूपमा चाहिँ आफूलाई स्थापित गर्न सकोस्।
कसैलाई थाहा हुँदैन एकैछिनपछि जीवनमा के आइपर्छ, कस्तो समय आउँछ, कस्तो दिन आउँछ भने कसैलाई थाहा हुँदैन।
गोलढुङ्गा खेलकुद समाजका सचिव देवेन्द्र अर्यालसँग यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा।
हजुर नमस्कार।
तपाईँहरूले यो खेलकुद मैदानलाई कस्तो बनाउने लक्ष्य लिनुभएको छ?
अब हाम्रो यो अहिलेसम्म तारकेश्वर नगरमा एउटा पनि खेल मैदान छैन र यसलाई हामीले 54-55 सालदेखि नै जुन यो एउटा चौरको रूपमा थियो त्यसलाई अहिले यो पूर्वाधारसम्म लिएर आइयो। अब यसलाई एउटा नगर स्तरीय मात्र नभएर प्रदेश स्तरीय राष्ट्रिय स्तरकै खेल खेल्नको लागि योग्य हुने खालको एउटा खेल मैदान निर्माण गर्ने हाम्रो यो संस्थाको चाहिँ एउटा अभिप्राय छ र त्यही कारणले गर्दा हामीहरूले यो सप्ताहको पनि यो महायज्ञको पनि आयोजना गरेका हौँ। र यसमा अर्को हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्थ्यो जो उहाँ बित्नुभयो, समाजसेवी हाम्रो सुदर्शन आचार्य, उहाँको स्मृतिमा उहाँ बित्नुभएको एक वर्ष पनि भएको छैन। त्यसैले यो स्मृति र यो खेलकुदको स्तर उन्नति गर्नको लागि यो मैदान त यतिले भएन, किनभने अहिले यसलाई व्यवस्थित रूपमा अब खेलाडीहरूलाई आधुनिक तरिकाबाट खेल्नको लागि जुन यो पूर्वाधारहरूको निर्माण भएको छैन त्यसको लागि यो आयोजना गरिएको हो।
जस्तो यो हामीले देखिरहेका छौँ यो मैदान पर्याप्त छैन अहिले, र बाँकी यसमा के के संरचनाहरू बनाउने यहाँहरूको लक्ष्य छ?
अब हामीले एउटा यसको मास्टर प्लान पनि तयार गरेका छौँ होइन, त्यो अनुसार नै अब यहाँ एउटा यसलाई स्पोर्ट्स एकाडेमी पनि एउटा सञ्चालन गर्ने हाम्रो योजना पनि छ। तर यसको लागि अब त्यहाँ टोयलेट पनि पर्याप्त मात्रामा छैन। अब यसको जुन मैदान कति हुनुपर्ने त्यो पनि त्यति पुरा छैन, प्याराफिट पनि छैन। यसको लागि अब अलि योजनाबद्ध रूपमा जानु पर्यो। आर्थिक रूप
अब यसको लागि जस्तो तपाईँहरूले त एउटा सकारात्मक प्रयास गर्नुभएको छ, अहिले स्थानीय निकाय लगायत सरकार भनौँ न राज्यको भूमिका र सहयोग कस्तो पाउनु भएको छ?
योभन्दा अगाडि अब बजेट अलिअलि आएकै हो, धेरै त होइन। अब योपालि त खोइ बजेट को त्यति चासो पनि देखिएको जस्तो लाग्दैन मलाई अब सम्बन्धित निकायले। तैपनि प्रदेश सांसदज्यूहरूले चाहिँ अब हामी प्रदेशको चाहिँ योजनामा चाहिँ यसलाई हालेर एउटा गौरवशाली योजनाको रूपमा राख्नेछौँ भनेर माननीय प्रकाश श्रेष्ठज्यूले पनि भन्नुभएको थियो। त्यसैले अब हेरौँ आगामी दिनमा हामीले चाहिँ त्यही कामना गरेर नै यसलाई चाहिँ अगाडि बढाउन खोजेका हौँ।
यो महायज्ञबाट चाहिँ के कति सहयोग रकम जुट्ने अपेक्षा गर्नुभएको छ?
अब यसै त भन्न सकिँदैन, अब तैपनि वरपरका हाम्रा श्रद्धालु भक्तजन, हाम्रा गाउँका दाजुभाइ, यो नगरका सबै नगरवासीहरूको उत्साहपूर्ण चाहिँ सफलता रहनेछ, साथ रहनेछ र बढीभन्दा बढी चाहिँ रकम उठ्ला जस्तो पनि लाग्छ, किनभने हाम्रै भाइ छोराछोरीहरू खेल्ने हुन्, खेल मैदान बनाउने हो। त्यसैले मलाई जहाँसम्म लाग्छ यति नै नबनाउँ, तर बढीभन्दा बढी उठ्ला जस्तो पनि लाग्छ मलाई जहाँसम्म लाग्छ।
यहाँहरूको अभियान सफल बनोस्, यहाँ केही वर्षभित्रमै एउटा सभ्य भव्य रङ्गशाला देख्न पाइयोस्, हाम्रो पनि कामना।
गरुडमाथि चढेर आउनुभयो, आकाशमार्गबाट आउँदै गरेको युद्ध गरिरहेको हात्तीले भगवान प्रभुलाई देख्यो हो, ओहो प्रभु, हे नारायण, नारायण किल।
खेलकुद मैदान निर्माणका लागि सहयोग जुटाउने उद्देश्यले भइरहेको यो महायज्ञको पनि एउटा ऐतिहासिक स्मरण गर्नुपर्ने हुन्छ। करिब करिब एक वर्ष अगाडि दिवंगत हुनुभएका स्वर्गीय सुदर्शन आचार्यको परिकल्पना र सपना अनुसार नै यो क्षेत्रलाई व्यवस्थित खेलकुद मैदान बनाउने लक्ष्यसहित यो महायज्ञ सञ्चालन गरिएको जानकारी हामीले प्राप्त गऱ्यौँ। र यो जानकारी प्राप्त गरिसकेपछि दिवंगत सुदर्शन आचार्य कस्तो व्यक्ति हुनुहुन्थ्यो भनेर जान्ने जिज्ञासा हामीलाई लाग्यो र हामीले उनै सुदर्शन आचार्यसँग लामो समय काम गर्नुभएका सहपाठी वा सहकर्मी नवराज अर्याल अहिले हामीसँग हुनुहुन्छ। उहाँ सुदर्शन आचार्य कस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँको प्रेरणा कस्तो छ लगायतका छोटो कुराकानीका लागि म नवराज सरलाई स्वागत गर्दछु।
हस् त, धन्यवाद।
हामीले सुदर्शन सरको नाम सुन्यौँ, उहाँको विगत अलिकति बुझ्यौँ र उहाँसँग हजुरले लामो समय बिताउनु भएको पनि जानकारी पायौँ। उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो र यो रङ्गशाला निर्माणमा उहाँको परिकल्पना कस्तो थियो?
यो रङ्गशाला चाहिँ एक किसिमले हामी यसको नाउँ चाहिँ भत्किया पहिरो भन्थ्यौँ। पहिरो भत्किँदै गएर जहाँ चाहिँ अलिकति खाली चौरहरू थियो, त्यो हामी सबैको यो चाहिँ वस्तु चढाउने चरण त्यो थियो। चरण हुँदाखेरि अब 46 साल 42 सालदेखि नै हामी चाहिँ अब सक्रिय थियौँ काम राजनीतिक क्षेत्रमा। अनि उहाँ पनि हाम्रो साथै हुनुहुन्थ्यो। उहाँ एउटा किसिमले हामीभन्दा अलिकति अग्रज भए पनि उहाँ अलिक डाइनामिक, अलिकति सोच्न सक्ने भएको, अलिकति त्यति बेलामा उहाँ अलिक बढी यहाँको ठाउँको चाहिँ बुद्धिजीवी र पढालेखा मान्छे पनि हुनुहुन्थ्यो। त्यस कारणले उहाँको विचारसँग हामी सहमत भएर सबैजना मिलेर यसलाई के गर्ने त भन्दा यसलाई रङ्गशाला बनाउने भन्ने डिसिजन भयो। उहाँ प्रथम गाविस अध्यक्ष हुनुहुन्थ्यो 47 बहुदलीय व्यवस्थापछिको। अनि हामीले त्यो सल्लाह गऱ्यौँ र त्यो सल्लाह बमोजिम के गर्ने त भन्दाखेरि साधुराम अर्याललाई अध्यक्ष बनाउने, त्यसपछि अब अलिकति पैसामा पनि हेर्नुपर्छ नवराजी, तपाईँ कोषाध्यक्ष भइदिनुहोस्, एमालेलाई नि साथ लिउँ, भोलिपर्सि सजिलो हुन्छ, सबैको विकास हो, सबैको चाहिँ सम्पन्नता हो भनेर राजु अर्याललाई चाहिँ सचिव बनायौँ। त्यसपछि 10,000 जना कमिटी बनाएर नागार्जुन स्पोर्टको नाममा यसलाई पहिला गाविसमा दर्ता गऱ्यौँ। हाम्रो अन्तर्दर्ता थिएन त्यो बेला, उहाँले नै दर्ता गरिदिनु भयो। त्यहाँबाट हामीले सञ्चालन गऱ्यौँ। उहाँले ढलको व्यवस्था गरिदिनु भयो। ढलको व्यवस्था उहाँले नै गरिदियो। त्यो सुदर्शन निर्माण सेवा भन्नेबाट उहाँले ढल ल्याइदिनु भयो। त्यो ढल बिछ्याउने काम हाम्रो यो समितिले गर्यो। अब त हाम्रो समितिले ढल बिछ्याउँदै गर्दा आधीभन्दा अलिकति ढल त बिछाइदिउँ, पैसा सकियो। हामीसँग भएको पैसा जम्मा 2 लाख। अब पैसा सकिएपछि त्यसपछि हामीले एउटा चाहिँ बुकुन काका भन्छौँ, उहाँको नाम त मैले अब अर्कै होला त बिर्सेँ, बुकुन काकालाई ठेकेदार बनाएको थियो। अनि यहाँ चाहिँ बालुवा पनि भएन, पैसा नि भएन, के गर्ने त भन्दाखेरि त्यति हुँदा हुँदै हामी 53बाट सुरु गरेका लगभग 55 पुग्यो। 55 अनि चैततिर उहाँले चाहिँ ल म यसको उपाय गर्छु भनेर एउटा सप्ताह यज्ञ महायज्ञको स्थापना गर्नुभयो। त्यो स्थापनामा हामी सबैले सहयोग गऱ्यौँ। त्यसबाट पैसा उठे, सहयोग उठे। अब जे जस्ता चाहिँ परिकल्पना हामीले गरेका थियौँ त्यो अनुसार हामीलाई प्राप्त गऱ्यौँ। त्यसले चाहिँ यो सम्पन्नता गऱ्यौँ। आजको यो चौर खासै ठुलो थिएन, यहाँ 20 जना मान्छे अटाउने मात्रै ठाउँ थियो। आज 20,000 मान्छे अटाउने ठाउँ भएको छ। यो उहाँको चाहिँ ठुलो then हो। उहाँको यो पृथ्वी रहेसम्म र हामीले जानेसम्म उहाँको नाम सबैले लिन्छन्।
अब तपाईँहरूले यो प्रयास गर्नुभएको छ उहाँको परिकल्पनालाई, सपनालाई, र एउटा महायज्ञ पनि लागिरहेको छ। यहाँ धेरैभन्दा धेरै सहयोग जुटोस् भन्ने सबैको चाहना होला। त्यो आम भक्तजन लगायत सम्पूर्ण क्षेत्रका व्यक्तिहरूलाई सहयोग जुटाउनको लागि थोरै आग्रह पनि गरिदिनुहोस् न।
यहाँ सबै साथीहरूले सबै अब अहिले त व्यवस्था दलीय छ, दलीयका साथीहरूले एमाले, काङ्ग्रेस, माओवादी छैन, अहिले त काम एकीकरण भएको छ क्यारे होइन, पहिलाको एमाले र माओवादी त उहाँ सिपिएनका साथीहरूले पनि र उहाँहरूको चाहिँ यो क्षेत्र पनि हो, एक हिसाबले उहाँको विकासको जिम्मेवारी पनि हो। यो हाम्रो चाहिँ परिचय हो, किनभने रङ्गशालाको नजिकै मेरो घर छ भन्न पाउँछु मैले होइन। उहाँहरूको चाहिँ के भन्दाखेरि आफ्नो पुरुषार्थ गर्ने ठाउँ हो यो। यो पुरुषार्थमा मान्छे पछि हट्नु हुँदैन। काम, अर्थ, मोक्ष यी प्राप्त गर्ने ठाउँहरू यी पनि हुन्। यसमा चाहिँ सबै अन्तर्राष्ट्रिय क्षेत्रमा फुटबल खेल्ने ठाउँहरूलाई परीक्षण स्थल बनाउन पनि सकिन्छ उहाँहरूले चाहनुभयो भने। हामी त के भन्दा होस्टेमाथि हैँसे गर्ने हो। हामीले तपाईँहरूले यो काम गरिदिनुपर्छ भनेर ठाउँ गरिदिने हो। जस्तो अहिले भनेको छु नि, मैले साथीहरूको जुत्ता कुरिदिनु पऱ्यो भने कुरिदिन्छु। म भने मैले ल तपाईँले भण्डार हेरिदिनुहोस् भने मैले प्रसादको व्यवस्था गरिदिएँ।
व्यवस्था मैले गरेँ भने सबै साथीहरूले आग्रहमा मैले सहयोग गरेँ हो, म एउटा सहयोगी हो, म के पनि होइन, म जे उहाँ साथीहरूले भन्नुहुन्छ त्यो काम गर्न अझै पनि तयार छु। त्यस कारणले यो दिनमा चाहिँ सुदर्शन गुरुलाई चाहिँ उनी हामी माझ नभए पनि उनी चाहिँ चिरञ्जीवी नै मान्नुपर्छ।
युद्ध चल्यो। मान्छेले पनि हाम्रो जीवनसँग सम्बन्धित कथा छ यो। जब बल छ, सम्पत्ति छ, उमेर छ, कसैलाई पनि सम्झँदैन उसले। अब अन्तिम अवस्था भइसकेपछि मात्रै मेरो रक्षा कसले गर्ला भनेर बल्ल आफ्नो रक्षकको खोजी गर्न थाल्छ।
यो खेलकुद मैदान अझै व्यवस्थित बनाउनको लागि परिकल्पना गर्नुभएका सुदर्शन आचार्यको हामीले आज धेरै कुरा गरिसक्यौँ र उहाँकै पारिवारिक सदस्य जसको सपना साकार बनाउनको लागि आफै पनि अहिले लागि पर्नुभएको छ, सुदर्शन आचार्यका नातिसँग हामी थोरै उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँको सपना के थियो भन्ने विषयमा कुराकानी गर्दैछौँ।
म सुशान्त आचार्य।
जस्तो यहाँको हजुरबाको हामीले धेरै कुरा गऱ्यौँ, उहाँकै परिकल्पनाले आज यहाँ महायज्ञ भइरहेको छ, यो खेलकुद बनाउने भनेर एउटा अभियान पनि लागेको रहेछ। यहाँले सुदर्शन आचार्यज्यूलाई कसरी स्मरण गर्नुहुन्छ?
म सुदर्शन आचार्यलाई एउटा निष्ठावान व्यक्तित्व जो आफ्नो धर्मभन्दा माथि धर्मभन्दा माथि कहिले उठ्नु भएन, सदैव जनता र जनताको लागि लड्नुभयो र विकासको लागि लड्नुभयो, विकासको लागि खट्नुभयो, आफ्नो जीवन सबै जनता र विकासको लागि र विकेन्द्रीकरणको लागि दिनुभयो उहाँले।
अब उहाँको यो सपना साकार पार्नको लागि यहाँ धेरै व्यक्तित्वहरू जुटेको पाएँ मैले, होइन। अब यहाँको तर्फबाट अहिले यो खेलकुद मैदानलाई जुन एउटा सहयोग जुटाउने काम भइरहेको छ, त्यसको लागि सबैबाट के कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ?
सबै सम्पूर्ण स्वर्गीय सुदर्शन आचार्य नेपालमा सर्वप्रथम ग्रामपालिकाको अवधारणा लिएर स्थानीय तह शक्तिशाली हुनुपर्छ भन्ने पहिलो व्यक्ति हुनुहुन्थ्यो। उहाँ देशकै व्यक्तित्व हुनुहुन्थ्यो यो मानेमा। मलाई विश्वास छ नेपालमा राष्ट्रिय स्तरको खेलकुद रङ्गशाला कमै छ, औँलामा गन्न मिल्ने खालको छ। तर आज हामीले सुदर्शन आचार्य स्मृति राष्ट्रिय रङ्गशाला निर्माणको सपना बोकेर उहाँको देहान्तपछि जुन अघि बढेका छौँ, उहाँले आफ्नो मर्नुभन्दा केही समय अगाडि समेत त्यही रङ्गशालाको बारेमा सोचेर रङ्गशालाको बारेमा कुरा गर्नुभएको थियो। मलाई विश्वास छ नेपालभरिका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो सुदर्शन आचार्य स्मृति रङ्गशालालाई राष्ट्रिय स्तरको रङ्गशाला बनाउनका निमित्त आर्थिक, भौतिक, सामाजिक, सांस्कृतिक, राजनैतिक सबै खाले, मनोवैज्ञानिक सबै खाले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
यो महायज्ञले खेलकुद क्षेत्रको विकासमा कति सहयोग पुर्याउला त्यो फरक पाटो हो, तर राज्यले सोच्ने हो भने देशभित्र विभिन्न ठाउँमा खेलकुदसँग सम्बन्धित भौतिक संरचना निर्माणका लागि महायज्ञ होइन, राज्यको भूमिका प्राथमिकतामा पर्नुपर्दछ। किनभने खेलकुदले नै देशलाई विकासको एउटा सूचकको रूपमा प्रस्तुत गर्न सक्दछ। महायज्ञ जस्ता विभिन्न कार्यक्रमहरू त एउटा सहयोग जुटाउने माध्यम मात्रै हो, तर यस्ता काममा राज्यको भूमिका अनिवार्य देखिन्छ। यसका लागि सम्बन्धित पक्ष र सरोकारवाला निकायहरूले ध्यान दिनु जरुरी देखिन्छ। महायज्ञ र रङ्गशाला सम्बन्धित यो विशेष कार्यक्रम यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।